नमस्ते, रबिन कुमार गौतम, व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष र नेसनल हर्टिकल्चर एक्सपो 2082 यही चैत 19 गतेदेखि 23 गतेसम्ममा भृकुटी मण्डप एक्जिबिसन स्थलमा चाहिँ हुँदैछ। यसको मेलाको म संयोजक हो। नर्सरी व्यवसायी सङ्घ नेपालले वर्षैपछि हामीले गर्दै आएका मेला चाहिँ हामीले अहिले चाहिँ नियमित रूपमा यो 82 सालमा पनि गर्दैछौँ। नेसनल हर्टिकल्चर एक्सपो चाहिँ हामी र नर्सरी व्यवसायी सङ्घको चारवटा विधाभित्र रहेर चाहिँ नेपालभरिका व्यवसायीहरू चाहिँ आफूले उत्पादन गरेका बिरुवाहरू चाहिँ प्रदर्शनमा चाहिँ ल्याउनु हुनेछ र व्यवसायको प्रवर्धन गर्ने हिसाबले नर्सरी व्यवसायी सङ्घ नेपालले चाहिँ यस्तो मेलाहरू हामी गर्दै आइरहेका छौँ। नर्सरी व्यवसायीहरू हाम्रो नर्सरी व्यवसाय सङ्घको चाहिँ चारवटा विधा अन्तर्गतका उत्पादनहरू हुन्छन्। नर्सरी व्यवसायको के पुष्प, कृषि, वन, फलफुल र जडीबुटी। त्यसभित्रका चाहिँ नेपालभरिका हाम्रो नर्सरी व्यवसायीहरू चारवटा विधाका 3901 जना व्यवसायीहरू चाहिँ आबद्ध हुनुहुन्छ। यसमा चाहिँ नेपालकै उत्पादनहरू चाहिँ बढी गर्ने हिसाबले चाहिँ नर्सरी व्यवसाय सङ्घले आयोजना गर्दै आइरहेको छ र यो चाहिँ हाम्रा गाउँ गाउँमा चाहिँ उत्पादन गरेका उत्पादनहरू चाहिँ नेपालका मेन सहरहरू र यस्तै मेलाहरूमा चाहिँ प्रदर्शन राखेर बिक्री वितरण भइरहेका छन्। नेपालको उत्पादन चाहिँ अब अहिले तथ्याङ्कमा हामीले एउटा निकालेका छौँ होइन, यो चाहिँ हामीले अहिले पत्रकार सम्मेलनमा पनि भनिसकेका छौँ र उत्पादनलाई चाहिँ नेपालको उत्पादनलाई नै नर्सरी व्यवसाय सङ्घले जोड दिएको छ।
जुन तपाईँहरूको एक्सपोमा चाहिँ अहिले मुख्य आकर्षण के हुन्छ? तपाईँले बिरुवा उत्पादन त गरिरहनु भएको छ, बेचिरहनु भएकै छ। अब अहिले चाहिँ तेस्रोसम्म आइपुग्दा पहिलाभन्दा अहिले के फरक हुन्छ मेला?
नेसनल हर्टिकल्चर एक्सपो चाहिँ कस्तो हो भने अब यो अलिक फरक खालको एक्सपो हो होइन। हाम्रो चाहिँ अब फुललाई मात्र भन्दा पनि नेपालमा भएका जडीबुटीहरूलाई अब कसरी चाहिँ हामीले चाहिँ प्रशोधन गर्ने, विदेशमा निर्यात गर्ने र जडीबुटीको क्षेत्रमा चाहिँ अझ योभन्दा चाहिँ बढी चाहिँ रोजगार दिने र आय आर्जन गर्ने हिसाबले हामी लागेका छौँ। त्यस्तै गरी पुष्पमा पनि, पुष्प क्षेत्रको पनि पुष्प व्यवसायीहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ पुष्प व्यवसायीहरू चाहिँ बढी हुनुहुन्छ। त्यसमा पनि हामीले चाहिँ नयाँ टेक्नोलोजीलाई भित्राउने र समयअनुसार चाहिँ नर्सरी व्यवसायी सङ्घले दुईवटा एक्सपोभन्दा पनि अलिक फरक खालको चाहिँ एक्सपोमा चाहिँ प्रविधिहरूको पनि विकास गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो एक्सपोमा चाहिँ व्यवस्था गरेका छौँ र नर्सरी व्यवसाय सङ्घको टोली चाहिँ थाइल्यान्ड पनि भिजिट गरेर हामीले नयाँ टेक्नोलोजीहरूको चाहिँ धेरै अध्ययनहरू गरेर आएका छौँ र त्यो विषयमा नि प्राविधिक रूपमा र हाम्रो विज्ञ टोली सहितको चाहिँ हाम्रो नेपालमा चाहिँ गर्न सक्ने प्रवर्धनको हिसाबमा नर्सरी व्यवसायी सङ्घले धेरै नै प्रगति गर्दै आइरहेको छ। अझ बढी यो आगामी दिनहरूमा गर्नेछ। समस्या अहिले हाम्रो नेपालमा के छ भने व्यवसाय गर्ने एउटा व्यवसायीहरू चाहिँ एउटा बाटोमा छन्, तर अर्को अनलाइन गर्ने एउटा चाहिँ कोठामा बसेर चाहिँ एउटा फोटो एउटा देखाउने र अर्को सामान दिने, अर्को झुकाएर चाहिँ उपभोक्तालाई ठग्ने प्रविधि नेपालको मेन सहर क्षेत्रमा चाहिँ अहिले बढिरहेको छ। त्यस्तो बिरुवाहरू चाहिँ हामी के भन्छौँ भने नर्सरी व्यवसायी सङ्घले चाहिँ त्यस्तो बिरुवाहरू खरिद नगरिदिनु होला भन्न चाहन्छौँ हामी उपभोक्तालाई। यो विषयमा उपभोक्तालाई केही जिज्ञासा छ भने हाम्रो जिज्ञासा एउटा स्थल पनि रहनेछ यो नेसनल हर्टिकल्चर एक्सपोमा। त्यस्तो छ भने तपाईँहरूले आएर चाहिँ हाम्रो एक्सपोमा चाहिँ भन्न सक्नुहुनेछ र त्यसको समाधान चाहिँ हामी नर्सरी व्यवसायी सङ्घले चाहिँ मेन चाहिँ हामी त्यस्ता बिरुवाहरू चाहिँ खरिद नगरिदिनु होला। आधिकारिक रूपमा नर्सरी व्यवसायमै उत्पादन गरेका व्यवसायीहरूको चाहिँ प्रत्यक्ष नर्सरीमा गएर चाहिँ भिजिट गरेर आफ्नो आँखाले देखेको र आफूले चाहिँ देखेको सामान मात्र बिरुवाहरू जुनसुकै बिरुवाहरू खरिद गरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ चारवटा विधाका चाहिँ नर्सरी व्यवसायिक सङ्घको चाहिँ 700 भन्दा बढी भेराइटीका चाहिँ त्यहाँ हामीले चाहिँ 65वटा स्टल राख्नेछौँ। 65वटा स्टलमा हाम्रो चाहिँ जडीबुटी, पुष्प, फलफुल र कृषि वनका बिरुवाहरूको सबै क्षेत्रको चाहिँ प्रदर्शन हुनेछ र व्यवसायीहरूले चाहिँ उत्पादन गरेका चिज त्यहाँ बिक्री र अनि प्राविधिक रूपमा चाहिँ हामीले चाहिँ त्यो एउटा टोली हुन्छ हाम्रो, त्यहाँनिर प्राविधिकहरूले चाहिँ अब कुनै नर्सरी या घरमा चाहिँ कुनै बिरुवाहरूमा हरेक किसिमको समस्या छ भने त्यो समस्याको समाधान पनि हामी त्यहाँ निकालेर सुझाव सल्लाह र हाम्रो चाहिँ प्राविधिक टोलीले चाहिँ त्यसको विषयमा चाहिँ एउटा निष्कर्ष दिनेछ। नेसनल हर्टिकल्चर एक्सपो तेर्सो हामीले नर्सरी व्यवसायी सङ्घले दुईवटा भव्य रूपमा सम्पन्न गरेका छौँ र यो एक्सपो दोस्रो तेस्रो एक्सपो पनि अझ हामीले चाहिँ डिजिटल युगमा गइसकेको र नर्सरी व्यवसायी सङ्घले सुधार गर्दै आएको खण्डमा चाहिँ यो एक्सपो पनि भव्य रूपमा हामीले चाहिँ सम्पन्न गर्दैछौँ। आम उपभोक्तालाई चाहिँ देशैभरिका उपभोक्ताहरूलाई चाहिँ नर्सरी व्यवसायी सङ्घको तेस्रो नेसनल हर्टिकल्चर एक्सपो चाहिँ अनुगमन गरिदिनु होला, भिजिट गरिदिनु होला र आफूलाई चाहिँ चाहेका हरेक आवश्यक सामग्रीहरू खरिद गर्न पनि सक्नुहुनेछ भन्न चाहन्छु।